छ मेरो मिनी भ्लगमा। म चाहिँ आज पुन्टेहरूसँग घुम्न आएको छु। बाहिर जाम जाम घुमाउन नजाम, एकछिन घुमाउन लैजा भनेर अति गरेर अनि मैले यो पनि किन्न थियो, त्यही भएर मेरो पुन्टेहरू, ए आइज पुन्टे, आऊ आऊ, मेरो पुन्टेहरू आउँछ हेर्ने। पुन्टे चाँदी, औ मेरो चाँदी, यसले त मेरो त बिजोग गर्छ। जाऊ न। यो सानो छ, यो छ लास्टै छुचो। म यो मान्छे यो राम्रो छ त, कति नराम्रो छ बानी त। फेरि मान्छे पनि कुकुर पनि त कहाँ राम्रो, कालो कालो नराम्रो। अनि फेरि आउस् अति सटाउँछ र छोड्दै छोड्दैन, मात्र माया लाग्यो नत्र के को माया लाग्ने यिनीहरूलाई, माया लाग्ने जस्तो छ त यिनीहरूको होइन। कति कालो यहाँ चाहिँ दुइटै सानै। ओ त सानो चाहिँ सानैबाट पालेको, सानैबाट मेरै खाटमुनि जन्माएको। यो सानो चाहिँ पछि आफै आएको कि हो, आएर खाटमुनि बसेको। अनि जान नि खोज्दैन खाटमुनिबाट आएर, खाटमुनि आएर बसेको अनि जानै खोज्दैन, कति धपाउँछु जाँदैन। अनि त्यसपछि आएर बस्न थालेपछि त माया पनि लाग्न थाल्यो। अब आएर बसेको चिजलाई होइन धपाउनु, घरमा आएको कुकुरलाई धपाउनु हुन्न अरे भन्छ। अब त्यही पनि मलाई त्यही पनि कुकुर बिरालो त्यति मन पर्दैन, कुकुर अनि त्यो यता बाख्राको बच्चाहरू यताउति चाहिँ मलाई मनपर्छ। मलाई पिट्न मन नि लाग्दैन यिनीहरूलाई, एकचोटि पनि हान्नु मन लाग्दैन कि यिनीहरूले गर्दाखेरि मैले कति गाल खान्छु क्या। अरूले कुकुर ल्यायो भन्छ, कता कता जान्छ, म जहाँ गएँ त्यही जान्छ। अनि त यिनीहरूले गर्दा मैले कति गाल खान्छु, त्यही पनि ठिक छ, म सहन्छु, केही भन्दिनँ मेरो, किनभने मेरै गल्ती छ। मैले माया गरेर त मसँग पछि पछि लगाएको होइन। सुत्दा त खाटमुनि सुत्छ। आजकल चाहिँ यिनीहरूको किर्ना हो कि चुर्ना के हो जाति त्यो भित्ता भित्ता बस्न थालेर मैले यिनीहरूलाई बाहिर सुताउँछु, बाहिरै त सुताउन तर गल्लीमा सुत्छ यिनीहरू। हेर्नुहोस् बच्चाहरू मेरो, मलाई यो आवाज सुन्नु नि पर्दैन, यिनीहरूले मलाई टाढैबाट देखेको छन् भने पनि डुब्रेर आइहाल्छ क्या। अब डराउँछ। साने साने यो जिग्रे झन् यो कम्तो छुचो छ यो कहाँबाट आएको त? हँ, पछि आएको हेर्नुहोस् त, तँलाई मैले पालेको थिएँ, त कुन ठाउँबाट आएको भन्, म कुन ठाउँबाट आएर मेरो खाटमुनि आएर सुतेको हो कि होइन? हँ भन्न साने। बिचरा हेर्नु कति माया लाग्दो खालको, फेरि हेर्दाखेरि पिट्न मन लाग्दैन। यता यता आमामामा कालो कालो चिजहरू बहुत दिलवाला हुन्छ भनेको हो रहेछ क्या। कति हेरिबस्यो नि झन् कस्तो माया लाउँछ यसले त मलाई त यस्तो गर्छ। सानोले साने साने झन् यिनीहरूलाई सानैबाट पालेको भए झन् कति उस गर्थ्यो होला। अहिले यत्रो ठुलो भएर आएर त मलाई कस्तो उस, तर यो मान्छेले पालेको पनि होइन, यिनीहरू भुसिया कुकुर नै हो त, भुसिया नै हो, तर कहाँबाट आएको? यसलाई त मैले पालेको भन्दा नि यसको आमाले छोडेर गयो, अनि माया लगाएर पालेर राखेको। यिनीहरूलाई चाहिँ म बेलुका बेलुका यसो एक राउन्ड स्वयम्भूको एक राउन्ड डुलाउन ल्याउँछु। अब ल्याउँदिनँ भन्दा नि मलाई कताबाट देखेर गन्डबाट थाहा पाएर नि आइहाल्छ क्या। अब हेर्नुहोस् आजको पानी परेको मौसम कति सफा छ। मलाई चाहिँ एक्लै छु, त्यही भएर मलाई के बोलाउँ नबोलाउँ भएर भ्लग बनाएँ। कहाँ जाने छौ त? ऊ काठमाडौँको सिङ्गल ट्री भन्ने ठाउँ चाहिँ यहाँबाट देखिन्छ। यही हो त्यो जामा लाएर भुर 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 गरेर पिङमा खेल्ने ठाउँ। यिनीहरूलाई म छोडेर भाग्छु कसरी, यसरी भाग्छ यो। म भागेँ नि भाग्छ, बसेँ नि बस्छ। मैले तर यिनीहरूलाई नि कति माया गर्छु थाहा छ साथीहरू। मैले मासु किनेर ल्याइदिन्छु यिनीहरूलाई, बाहिर गएपछि यिनीहरूको लागि भनेर मासु बिस्कुट एक प्याकेट ल्याएर राखिदिन्छु जहिले नि। अब म यहाँबाट गयो भने चाहिँ यिनीहरूलाई कसले पाल्छ होला।
कसले खाना दिन्छ होला, पिर लाग्छ, मिल्यो भने त लिएर जानु पर्ला गाडीमा हालेर है। धन्न अहिलेसम्म जानु परेको छैन। यो यत्रो भयो, सानो भएर अलिक ठुलो भयो भने त म गइहाल्छु होला। अनि यसलाई के गर्छ होला, कसले माया गर्छ होला भन्थ्यो। तर यसलाई हाम्रो एउटा सरू दिदीले पनि माया गर्नुहुन्छ यिनीहरूलाई चाहिँ। त्यो दिदीले पनि घर घर आउने पछि यिनीहरूलाई केही न केही ल्याइदिइरहेको हुन्छ। त्यही भएर त्यो दिदीलाई र मलाई चाहिँ एकदम रुचाउँछ क्या यसले। हुन त पशुहरूलाई आफूले रुचाउनेलाई रुचाउँछ, नरुचाउनेलाई रुचाउन्न, त्यस्तै हो। कतिपयलाई त कुकुर त देख्नै मन नपर्दो रहेछ, मलाई चाहिँ। अनि यिनीहरूलाई कति पिर्छ क्या, अनि पिर्छ है। तर मलाई चाहिँ जनावर भनेपछि अब माया लाग्छ। जनावरको मात्र माया लाग्ने होइन, मलाई जनावरको माया लाग्छ भनेपछि त मान्छेको झन् कति माया लाग्छ होला है साथीहरू। तर मलाई आफूलाई पनि माया गर्नु पऱ्यो, त्यही हो। तर एकरो माया त चल्दैन, किनभने यिनीहरू दुईजनाले नि मलाई कति माया गर्छ, त्यही भएर म नि यिनीहरूलाई माया गर्छु। यिनीहरूले मलाई देख्ने बित्तिकै भुकेको भयो, अब मैले पनि त्यस्तो गर्दिनँ, त्यस्तै हो। स्वयम्भूमा यस्तो रेस्टुरेन्ट पनि छ, आउनुहोला। यहाँको मोमो चाहिँ दामी मिठो हुन्छ। कस्तो राम्रो देखेको क्या यति बेला बल्ल भिडियोहरू बनाउनु होइन। साने त्यहीँ जा, बस बस साने यहीँ जा। मौसम चाहिँ यस्तो दामी छ, आम्मामामा कति राम्रो देखेको। पर्यटकहरू घुम्न आइरहेका छन्, इन्डियनहरू, इन्डियन बच्चाहरूले साडी चाहिँ कति राम्रो लाउँछ, मलाई चाहिँ मनपर्छ। टाढा हुनेहरूलाई चाहिँ स्वयम्भू देखाउँदैछु। स्वयम्भूमा भएको तिनवटा बुद्धहरूको मूर्ति कतिपयले देख्नुभएको छैन होला। यहाँ चाहिँ सुनको मूर्ति हो, सुनको। यो सबै सुनबाट बनेको है, सुनबाट बनेको, सुनबाट। बुझ्नुभयो नि? अलिकति सुन चाहिन्छ भने यहाँ आउनु होला, सुन पाइन्छ यहाँ। सुन उ त्यो सबै सुन हो रे, भर्खर सोधेको सुनै हो भन्छ। ओइ टोक टोक, सानैलाई टोक, यही छेरपोटेहरू टोक टोक। यिनीहरूले अब फाइट गर्न थाले। स्वयम्भूको बाँदरसँग त राम्रो छु, बाँदर आन्छ कि यहाँ त। यस्तो साँझ साँझको बेलामा चाहिँ दामी आउँदो रहेछ यो लाइटले गर्दा पनि होला होइन साथीहरू। म चाहिँ घुम्टेहरूलाई घुमाउन लिएर आएको, कस्तो राम्रो सुनको मूर्ति, सुनको लाइट। स्वयम्भूमा सबै सुनै सुन छ है। फेरि चोर्न आउनु होला, यहाँ सिसी क्यामेरा छ। म चाहिँ पुरा झल्लु पारामा आइरहेको छु, किनभने म भ्याइ थिइनँ। उताबाट छिटो आएर हेर्नु साथीहरू, अरूको त गोप्रो छ पो, गोप्रोले बनाउँछ, हाम्रो त मोबाइलले बनाउन पर्छ। मेरो नि कहिले हुन्छ होला गोप्रो? किन चिप्लेको? हेर्न म नि त्यस्तै भविष्यमा एउटा गोप्रो किन्छु, अनि म पनि भिडियो बनाउँछु। म चाहिँ कस्तो आज लुगा नराम्रो लगाएर आएको छु कि, त्यही भएर भिडियो बनाउनु मन लाग्यो नि, त्यही पनि ठिकै छ, बनाइदिउँ न त भनेर बनाइरहेको छु होइन। लुगा जस्तो भए पनि मन सफा छ नि त मेरो। आया सानै आइज, यहाँ बस। ओइ म गएँ सानै, म गएँ, म गएँ।
मैले सिकाइरहेको थिएँ त तँलाई, त्यसलाई यहाँबाट पठाउ गरिदिन्थ्यौँ।
आम्मा कस्तो दामी आएको के, अलिकति राम्रो लुगा लगाएर आएर साथी भएको भए त नि मेरो नि फोटो भिडियो राम्रो आउँथ्यो होला। होइन त साने, त साने रोगा, त साने रोगा, म गएँ तिमीलाई छोडेर। खुब रोमा यिनीहरू खेल्या। नयाँ ठाउँमा आयो भने त कुकुर पनि रमाउँदो रहेछ।
त्यही भएर म यिनीहरूलाई घुमाउन ल्याएको। फेरि यस्तो फोहोरी यस्तो नराम्रो कुकुरलाई नि घुमाउन ल्याएको भन्नुहुन्छ होला। जे भए नि कुकुर। हाँस्नुभयो, मलाई लाज लाग्यो। म चाहिँ भिडियो बनाइरहेको थिएँ आफ्नो सुरमा बसेर, उहाँहरू चाहिँ हाँसिदिनु भयो, त्यही भएर मलाई लाज लाग्यो। तर मेरो लाज बिस्तारै बिस्तारै हराउँछ। त्यसपछि म जत्रो भिडमा गएर पनि म भ्लग बनाउन सक्छु। बल्ल त सुरु गर्दैछु होइन, जिन्दगीमा सबै कुरामा हात हाल्नु पर्दछ, चाहे पुरा होस् या नपुरा होस्। केही गर्छु भनेर त होइन, तर मलाई चाहिँ यो भ्लग बनाएको चाहिँ रमाइलोको लागि हो। त्यस्तो पैसा कमाउँछु यस्तो भनेर चाहिँ होइन ल साथीहरू, मलाई चाहिँ रमाइलोको लागि यत्तिको भएपछि आफूलाई एकदम मन भुल्ने बाटो नि हुन्छ अनि एकदम रमाइलो नि हुन्छ। सबैले देख्नु पनि हुन्छ फेरि कहाँ गयो के गर्यो भनेर होइन। देखायो भने देख्ने, नत्र नदेखाए त के देख्नुहुन्छ र, के के हो। तर यहाँ चाहिँ दामी रहेछ यार, यसरी आएर बस्नु। अब म जान्छु जान्छु जान्छु। कस्तो रमाइलो। पानी परेको भए तर मान्छे अलिक कम भएको, नत्र यहाँ पानी नपरेको भए यहाँ मान्छे कम त हुन्छ, कम त अझ यहाँ पनि होइन, अझ उतापट्टि हुन्छ क्या मान्छे त। म जान्छु है आज त्यतातिर यसो। टर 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 झर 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 झर। यहाँ त डुबान पर्दो रहेछ पानी पऱ्यो भने। आज काठमाडौँमा म कता हराएँ। ओए अब यहाँबाट कसरी जाने? त्यो पारी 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 आइज आइज फौजी आइज आइज। हान हान, यति त यस्तो त हान्नु पर्ने। ओए तिमीहरूलाई मासु खोज्दा खोज्दा मेरो रात बितिसक्यो। दुई ठाउँमा खुट्टाको कुखुराको खुट्टा या कट पिस भनेर सोधिहालेँ, कहीँ दिन्न थियो के हो? खुट्टा र कट पिस माग्यो भनेर कि के हो? लाज लाग्यो यार। म डुग्रेछु, यिनीहरू नि डुग्रिनुपर्छ। अबेला भइसक्यो, तर बाउले मार्छ अहिले। कुकुरलाई दौडेर नि कहाँ जित्न सकिन्छ र? अब कुकुरलाई जित्न सकिँदैन। म यिनीहरूलाई मासु खोज्ने क्रममा कहाँ आइपुगिसक्यो। फेरि डुग्री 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 सार्ने, छिटो डुग्री डुग्री सार्ने। फौजी भएपछि अलिकति दौड धुप त हुनु पऱ्यो नि होइन। कहाँ बाटोमा हिँड्दाखेरि हिँड्ने र भनेको आर्मीहरू के गर्छन् रे भन्दाखेरि यसो मान्छे नभएको ठाउँ छ भने फुतफुतै दौडिन्छन् रे, मान्छे भएको ठाउँ छ भने चाहिँ अलिक बिस्तारै हिँड्छ रे। के कतिजना तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ? म चाहिँ त्यस्तै गर्छु। मान्छे नभएको ठाउँमा त फाँटै हान्ने हो एकछिन, अनि भाँडा त जोगिन्छ नि होइन। तर पराइले गर्छ यस्तो, झुट नबोल्नु होला। ल जे पनि खानु। हाम्रो गन्तव्य चाहिँ सकियो साथीहरू, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।